क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा लामै समयदेखि खास गरी ऊर्जा क्षेत्रको विकास त्यति सक्रिय रूपमा हुन नसकेको र विभिन्न समयमा ऊर्जाको आवश्यकताको जुन आकलन गरिएको थियो त्यही अनुरूप कार्यक्रमहरू अगाडि बढ्न नसक्दा आज समय बित्दै जाँदा नेपाल ऊर्जामा पनि दिन प्रतिदिन परनिर्भर बन्दै गइरहेको छ र नेपालका सरकारहरूले विगत लामै समयदेखि यो क्षेत्रको विकासमा जुन सक्रियता अपनाउनु पर्ने हो त्यो नअपनाइरहेको अवस्था अहिले देखिएका कारण माग र आपूर्ति बीचको खाडल गइरहेको छ। नेपालको जलविद्युत विकासका लागि स्वदेशी साथै विदेशी लगानीको पनि जरुरत छ। नवीकरणीय ऊर्जा विकासको पनि हाम्रो प्रशस्त सम्भावना छ, तर नेपालमा विदेशी लगानीको इतिहास त्यति सुखद देखिँदैन र कुनै पनि ठुला आयोजनाहरू अहिले विदेशी लगानीमा सम्पन्न भएको स्थिति छैन। यस्तो अवस्थामा ऊर्जा क्षेत्रमा स्वदेशीका साथै विदेशी लगानी बढाउने, समस्याहरूको पहिचान र ऊर्जा विकासमा संलग्न सबैलाई एउटै स्थलमा जम्मा गरी नेपालको ऊर्जा विकासमा बल पुर्याउने उद्देश्यले इनर्जी डेभलपमेन्ट काउन्सिलको अगुवाईमा गत वर्ष पनि ऊर्जा विकास सम्मेलन आयोजना गरिएको थियो। यस वर्ष पनि ऊर्जा लगानी सम्मेलन यही माघ 13, 14 र 15 गते काठमाडौँमा आयोजना हुँदैछ। यसै सन्दर्भमा आज हामी खास गरी काठमाडौँमा आयोजना हुन लागेको ऊर्जा लगानी सम्मेलन, नेपालको जलविद्युत क्षेत्रको विकासमा देखिएका समस्या सम्भावनाहरू, यिनलाई सम्बोधन गर्न चाल्नुपर्ने कदम, सरकारको भूमिका, लगानीकर्ताहरूको आकर्षण लगायतका विषयमा कुराकानी गर्न हामीले आमन्त्रण गरेका छौँ। नेपाल ऊर्जा लगानी सम्मेलनको आयोजक इनर्जी डेभलपमेन्ट काउन्सिलका अध्यक्ष सुजित आचार्य आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। यसै गरी अर्का अतिथि हुनुहुन्छ खास गरी निर्यातमूलक उद्योगहरू स्थापना गरेर विकास गर्नका लागि सरकारद्वारा बनाइएको स्पेसल इकोनोमिक जोन विशेष आर्थिक क्षेत्रका कार्यकारी निर्देशक र खास गरी विदेशी लगानीका जानकार डाक्टर चण्डिका प्रसाद भट्ट। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला म इनर्जी डेभलपमेन्ट काउन्सिलकै अध्यक्षज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। अब यहाँहरूले यसपटक सम्मेलन गर्दै हुनुहुन्छ, अलि बृहतमा गर्दै हुनुहुन्छ। गत वर्ष पनि सम्मेलन आयोजना गर्नुभयो, धेरै छलफल भए, प्रतिबद्धताहरू पनि आए। गत वर्ष जुन किसिमको सम्मेलन भयो त्यसबाट कस्तो एउटा प्रगति देखियो, यसको स्थिति के रह्यो? हुन त त्यसबेला धेरै किसिमका प्रतिबद्धता आयो, लगानीको प्रतिबद्धता आयो, सरकारको प्रतिबद्धता आयो, तत्कालीन प्रधानमन्त्रीले अब सुरु भयो विकासको युग भनेर पनि भन्नुभयो। कसरी गत वर्षकोलाई संक्षेपमा कसरी समीक्षा गर्न रुचाउनुहुन्छ अध्यक्षज्यू?
अब लास्ट टाइम हामीले गर्दाखेरि चाहिँ नेपालमा पहिले त्यस्तो किसिमको ऊर्जाको सम्मेलन सायद भएकै थिएन।
हजुर हजुर।
किन भन्दाखेरि जति पनि लगानीकर्ताहरू हामीले आकर्षक गर्न कोसिस गऱ्यौँ लास्ट टाइम, उहाँहरू चाहिँ जति पहिले अरू पनि सम्मेलनहरूले गर्न खोज्दाखेरि उहाँहरूलाई फ्रीमा बोलाइन्थ्यो र फ्रीमा बोलाउने लगानीकर्ताहरू कसरी लगानीकर्ता हुनुहुन्छ?
हजुर। हजुर।
उहाँहरूलाई त क्वालिफाई गरेर बोलाउनु पऱ्यो।
हजुर।
They have to be, कुनै पनि लगानीकर्तालाई तपाईँले नेपालमा बोलाउँदै हुनुहुन्छ भने त्यो लगानीकर्ता चाहिँ एउटा क्वालिफाइड लगानीकर्ता हो, त्यो चाहिँ नेपालमा लगानी गर्नको लागि सुटेबल लगानीकर्ता हो भनेर चाहिँ सिरियस छ भनेर, प्रतिबद्ध छ भनेर चाहिँ हामीले चाहिँ बेसिकली त्यसरी बोलाएका हौँ होइन।
सिरियस छ, ऊ प्रतिबद्ध छ, हजुर
र विभिन्न देशका 30वटा देशबाट उहाँहरू आउनुभयो। र एनर्जी डेभलपमेन्ट काउन्सिल पनि एउटा यङ संस्था हो, 4 वर्ष भएको छ हामीले इस्टाब्लिस गरेको, र त्यो चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो एचिभमेन्ट भएको थियो।
हजुर हजुर हजुर।
र अहिले पनि हामीले सिकेर के गर्दैछौँ अहिले चाहिँ भन्दाखेरि चाहिँ त्यो सम्मेलनको सबैभन्दा इन्ट्रेस्टिङ कुरा के भएको छ भन्दाखेरि आज तपाईँले लास्ट 2 इयर्समा हेर्नु भन्दाखेरि हामीले 2016मा गरेको थियौँ त्यो अहिले 2018 भइसकेको छ,
हो, 18, हजुर, 2016को आखिरीतिर गर्नुभएको थियो, अब 18को सुरुमा।
हो गरेको थियौँ होइन, हो।
हजुर
र त्यसको सबभन्दा इन्ट्रेस्टिङ कुरा के भएको छ भने आज एउटा इन्टायर नेपालमा तपाईँ राजनीतिक हिसाबमा हेर्नुहोस्, ब्युरोक्रेटिक हिसाबमा हेर्नुहोस्, निजीमा हेर्नुहोस्, एउटा बनिसकेको छ भन्दाखेरि चाहिँ नेपालको अब आर्थिक विकासको लागि चाहिँ ऊर्जा क्षेत्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर हजुर
र हामीले चाहिँ त्यतिखेर चाहिँ नेपाल पनि एउटा यस्तो देश छ, एउटा ठाउँ छ, लगानीकर्ताहरूलाई चाहिँ आएर एक्सप्लोर गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ लास्ट टाइम चाहिँ त्यो गर्न सफल भयौँ। र त्यस पछाडि तपाईँको नेपालमा अरू धेरै डेभलपमेन्ट्सहरू पनि भइसकेका छन् ऊर्जाको क्षेत्रमा, जस्तै अब लोड सेडिङै एउटा हटेको छ, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनको ऐन पनि पास भएको छ होइन।
हजुर, हटेको छ। हजुर
विभिन्न किसिमका ठुल्ठुला आयोजनाहरूको पनि भनौँ न एउटा इन्भेस्ट गर्ने धेरै लगानीकर्ताहरू यहाँ आउनु भएको छ। उहाँहरूलाई हामीले राम्ररी welcome गर्न सकेका छैनौँ, उहाँहरू हुनुहुन्छ यहाँ, जस्तै अब बुढी गण्डकीमै आउनु भएको छ, अरू धेरै आयोजनाहरूमा उहाँहरू आउनु भएको छ अहिले।
हजुर,
र त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा नेपाल पनि छ भनेर चाहिँ ढोका खोल्नको लागि चाहिँ हामीले एउटा सफल भयौँ।
सन्देश दिनु।
र योपल्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ उद्देश्य के भन्दाखेरि चाहिँ नेपाल चाहिँ एसियाकै सबैभन्दा इम्पोर्टेन्ट ऊर्जा क्षेत्रमा सबैभन्दा इम्पोर्टेन्ट र एट्र्याक्टिभ लगानीको क्षेत्र भनेर चाहिँ हामी चाहिँ विभिन्न प्रमाणहरू लिएर प्रस्तुत हुँदैछौँ।
हजुर हजुर। यसमा अध्यक्ष, जस्तो गत वर्षको सम्मेलनमा नेपालमा लगानीको वातावरणमा सुधार आएको र प्रतिफलका हिसाबले पनि दक्षिण एसियामा सबैभन्दा उपयुक्त भनेर तपाईँले भन्नुभएको थियो सम्मेलनमा, त्यो हो त्यो सुधार भएको छ यहाँ?
हजुर हजुर, हो हो हो, त्यो हो, त्यो सुधार भएको छ।
हजुर
अब कस्तो भन्दाखेरि यो हाम्रो एउटा इमर्जिङ मार्केट हो होइन, अरू पनि सुधारहरू बाँकी छन्।
हजुर
तर अहिले तपाईँले हेर्नुभयो भन्दाखेरि नेपालमा तपाईँले जलविद्युतमा उदाहरणको लागि लगानी गर्नु भने हाम्रो हिसाबले के छ भन्दाखेरि एटलिस्ट तपाईँको 25%को प्रतिफल आउँछ, रिटर्न अन इन्भेस्टमेन्ट।
हजुर हजुर हजुर, जलविद्युतमा।
त्यो भनेको धेरै हाई रिटर्न अन इन्भेस्टमेन्ट हो होइन।
हजुर हजुर
अब तपाईँले सौर्य ऊर्जाको अहिले हेर्नुभयो भन्दाखेरि सौर्य ऊर्जाको जुन रेट छ, अब अहिले बिडिङ गर्ने भन्ने हुन्छ रेटको लागि, त्यो गर्दाखेरि मेरो विचारमा सायद ठिक नहोला होइन।
हजुर
तर किनभने अहिले त पहिले त लगानीकर्तालाई त एट्र्याक्ट गर्नु पऱ्यो, हाम्रो देश बनाउनु छ अहिले होइन।
हो
र त्यसको लागि चाहिँ हामीले हेर्दाखेरि चाहिँ र मैले पनि धेरै अब फोरम्सहरूमा नेपालमा विदेशमा पनि बोलिरहेको छु, हामी चाहिँ we are the most attractive destination एसियामा भनेर चाहिँ जलविद्युतमा त कुनै डाउटै छैन होइन। हामीसँग त्यस्ता किसिमका पोलिसिजहरू पनि भइसके, तर अफकोर्स बाधा अडचनहरू अझै पनि छन्। सबैभन्दा ठुलो बाधा अडचन भनेको पर्मिटिङ हो। मैले पहिले पनि तपाईँलाई भन्दै आएको छु, एउटा आयोजनाको तपाईँको क्लियरेन्स गर्नको लागि नेपाल सरकारको सिंहदरबारमा घुम्दाखेरि 5 वर्ष लाग्छ, त्यही आयोजना बनाउन 2 वर्षमा बनिन्छ।
हजुर
अब त्यो 5 वर्षको पिरियडलाई कसरी घटाएर 1 वर्षमा ल्याउने भन्ने हामीले यो सम्मेलनबाट रेकमेन्डेसन पनि दिन्छौँ।
हजुर
र हाम्रो यो सम्मेलनको मेन स्लोगन के छ भन्दाखेरि 10 वर्षमा 40,000 बनाउनुपर्छ नेपालले। कसैले 15,000 भने, कसैले 17,000 भने, कसैले के भने होइन। तर यसमा सिम्पल एउटा हिसाब छ होइन, बढी भनेको छैनौँ, कम भन्यौँ हामीले।
हजुर, तपाईँहरूले धेरै धेरै बढी भन्नुभयो। हजुर
किन भन्दैछु म तपाईँलाई भन्छु, किन भन्दाखेरि गोपाल सरले अघि जसरी यो कार्यक्रम स्टार्ट गर्नुभयो, तपाईँको जुन म अहिले ध्यान दिएर सुनिरहेको थिएँ, एउटा हाम्रो नेगेटिभ पोइन्ट अफ भ्यूबाट जुन भन्यो नेपालको ऊर्जामा यस्तो प्रब्लम जस्तो भन्नुभयो, त्यो मानसिकतालाई हामीले त्यहाँबाट हामी अगाडि बढ्नुपर्छ गोपाल सर।
हजुर, अब हजुर हजुर
अहिले के छ भन्दाखेरि नेपाल एउटा विकसित देश बन्नु पर्यो भने $5,000 पर क्यापिटल इन्कम हामीलाई चाहिन्छ होइन। हाम्रो अहिले $850 छ। हामीले अहिले 10% पर वर्षमा ग्रो गऱ्यो भने पनि आजसम्म हासिल गरेका छैनौँ।
हजुर
10% भनेको $85 हो। र मैले अहिले भर्खर यहाँ यही कागजमा हिसाब गर्दैछु, 40 वर्ष यो 10%ले हामी बढ्यो भने पनि हामी $5,000 पुग्दैनौँ। अब 40 वर्षमा गोपाल सरको उमेर कति हुन्छ मलाई थाहा छैन, म चाहिँ अब सायद नहुनु पनि सक्छ होला यो दुनियाँमा होइन। त्यसै कारणले जबसम्म हामी नेपालमा छौँ, हाम्रो हात खुट्टाले चलिरहेछ, हामीले एउटा के छ भन्दाखेरि आधारशिला मान्नु पर्यो समृद्ध बन्नको लागि। त्यो आधारशिला भनेको 40,000 मेगावाट हो। 40,000 मेगावाट यो देशमा बनिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि हामी $5,000 पुग्छौँ र हाम्रो यो देश समृद्ध हुन्छ, एउटा त्यो हो। र यो $40,000 40,000 मेगावाट किन बन्छ भन्दाखेरि दुईवटा कुरा चाहियो यसमा, तिनवटा। एउटा त प्रोजेक्ट्स चाहियो, नेपालमा प्रोजेक्ट्सहरू छन्। दोस्रो कुरो पैसा चाहियो। यो सम्मेलनले के प्रमाण गरिदिन्छ भन्दाखेरि 40,000 मेगावाटलाई $80 बिलियन चाहिन्छ। $80 बिलियन ल्याउने एउटा बाटो, विभिन्न किसिमका बाटोहरू छन्, एउटा बाटो चाहिँ यो सम्मेलनले चाहिँ प्रमाणित गर्छ, त्यो बाटोको नाम EPCF हो। त्यो बाटो नेपालको लागि खुल्ला छ $80 बिलियन ल्याउनको लागि। अब जुन आउने सरकार छ उहाँहरूले अब लिनु पर्यो, हामीले लिनु पर्यो $80 बिलियन।
हजुर, ठिक हो, ठिक हो। अब तपाईँले भन्नुभएको जति विकास हुन सक्यो त्यति राम्रो, तर हाम्रो विगतको इतिहास हेर्ने हो भने निराशाजनक छ।
हजुर
हजुर, अब साना साना आयोजना पनि बन्न वर्षौँ लाग्ने, अनेक समस्या सृजना हुने र विदेशी लगानीकर्ताहरू जसरी उहाँहरू आइराख्नु भएको छ, उहाँहरूको यसो पृष्ठभूमि हेऱ्यो, उहाँहरूको काम गराइ हेऱ्यो भने हुन त नेपाल सरकारको यहाँको पनि समस्या होला, कामहरू अगाडि बढेको छैन। म फेरि आउँछु तपाईँसँग डाक्टर साहब। जस्तो अहिले यहाँहरू पनि सक्रिय भएर लागिराख्नु भएको छ, इनर्जी डेभलपमेन्ट काउन्सिलले अब यो ऊर्जा लगानी सम्मेलनको आयोजना गरिराखेको छ, के देख्नुहुन्छ? केही दिन हालसालै समाचार आएको छ, स्पेसल इकोनोमिक जोन अहिले सञ्चालन हुन नसक्नुमा बिजुलीको आपूर्ति हुन सकेन, त्यसैले बिजुली दिन नसकेपछि त्यहाँ उद्योग स्थापना हुने अवस्था नै आएन। सम्मेलनको उपदायता कति देख्नुहुन्छ डाक्टर साहब?
अनि यस किसिमको सम्मेलनले साँच्चीकै अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
हजुर हजुर,
जस्तो नेपाल भनेको के हो भने जहिले पनि हामीले भन्ने गरेका छौँ, जलविद्युतमा प्रचुर सम्भावना भएको देश भन्ने मात्रै गरेको छ।
हो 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 हो,
आजभन्दा वर्षौँ, दसौँ, बिसौँ वर्ष, तिसौँ वर्ष अगाडिदेखि हामी खालि त्यही रट्दै आएका छौँ। म स्कुल पढ्दाखेरिमा पनि यो चाहिँ दोस्रो ठुलो जलविद्युतको सम्भावना भएको विश्वको दोस्रो भन्ने चाहिँ हामीले स्कुलमा पढ्थ्यौँ, प्राइमरी स्कुलमा पढ्थ्यौँ।
त्यही विश्वको दोस्रो भन्ने,
अहिले पनि त्यही हामी चाहिँ स्लोगन चाहिँ बोकेर हिँडिरहेका छौँ।
हजुर त्यही पढिरहेको छौँ। हजुर हजुर
तर त्यो सम्भावनालाई सामर्थ्यमा परिवर्तन गर्नका लागि यस्ता किसिमका सम्मेलनले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर हजुर हजुर,
यस अर्थमा कि जस्तो हामीसँग अहिले तपाईँले हेर्नुभयो भने 900 मेगावाट करिब हामीसँग इन्स्टल क्यापासिटी छ र त्यो पनि कतिवटा प्रोजेक्टभन्दा 66वटा प्रोजेक्टबाट 900 मेगावाटको हामीले उपलब्ध गरिरहेका छौँ।
हो हो, हजुर,
यसलाई हेर्दा के भन्दा हामीसँग त्यति पुँजी छैन, हाइड्रो पावरमा लगानी गर्ने पुँजी छैन। 66वटा प्रोजेक्ट, सानातिना प्रोजेक्टहरू गरिरहेका छौँ, ठुला प्रोजेक्ट गर्ने हाम्रो क्यापासिटी नभएको अवस्था देखिन्छ, यसले देखाउँछ। र यसमा विदेशी लगानी भित्र्याउन अत्यन्त आवश्यक छ। विदेशी लगानी चाहिँ हाइड्रो पावरमा नल्याइकन हामी फेरि पनि हामीले जति मेगावाट विद्युत चाहिँ अब 10 वर्षमा, 20 वर्षमा, 40 वर्षमा पुर्याउँछौँ भनिरहेका छौँ, त्यो सम्भावना देखिँदैन। किनभने हामीसँग त्यति सरप्लस पुँजी हाम्रो देशमा हाम्रो चाहिँ आफ्नै आफूसँग भएको पुँजी त्यति, हाम्रो लगानीकर्ताहरूसँग त्यति पुँजी छैन।
छैन,
त्यसमा पनि हाम्रो लगानीकर्ताहरूलाई तत्कालै इमिडिएट प्रफिट मेकिङ बिजनेस गर्न बढी रुचाउने किसिमका लगानीकर्ताहरू हुनुहुन्छ र यसमा अलिकति समय लाग्छ रिटर्न लिनको लागि, त्यो वेट गर्ने धैर्यता, क्षमता पनि हुनु पर्यो।
हजुर, क्षमता पनि चाहियो, धैर्यता पनि चाहियो।
त्यो भएको कारणले हामीले धेरै विदेशीहरूलाई हाम्रो सम्भावनालाई प्रस्तुत गरेर देखाउनु पर्यो।
हजुर
यो सम्भावना छन्।
हजुर
हाम्रा प्रोजेक्टहरू कति छन् त? हामीले आज म हेर्दै थिएँ वेबसाइटमा करिब 110वटा हाम्रो चाहिँ बास्केट प्रोजेक्ट छन्, अध्ययन भइसकेका 5वटा छन्, त्यसपछि आएर फेरि अध्ययनको क्रममा भएका 48वटा छन्, करिब 10,000 मेगावाटको त अध्ययनको क्रममा छन्।
हजुर हजुर
त्यस्ता प्रोजेक्टहरूको सम्भावना हामीले विदेशी समक्ष राख्न सक्नु पर्यो, विदेशी लगानीकर्ता समक्ष राख्नु पर्यो। हामीसँग यो प्रोजेक्ट छन्, यी सम्भाव्य फिजिबल प्रोजेक्टहरू हुन्, यसमा लगानी गर्न आउनुहोस्। हामी चाहिँ नीतिगत रूपमा हामी प्रष्ट छौँ। अहिले नीतिगत अघि पहिलो सोध्दै हुनुहुन्थ्यो यहाँले, जस्तो हामी नीतिगत सुधार पनि गरेका छौँ।
हजुर हजुर,
जस्तो अघि भनिहाल्नुभयो, विद्युत नियमन अनुगमन ऐन 2074 आइसकेको छ, विद्युत नियमावली आइसकेको छ। यसले के प्रश्न गर्छ भने अबको सरकार चाहिँ साँच्चीकै देशको आर्थिक क्रान्तिको लागि, आर्थिक विकासको लागि चाहिँ प्रतिबद्ध छ भनेर। त्यसको अलावा हामीले औद्योगिक क्षेत्रमा पनि नीतिगत सुधार गरेका छौँ। जस्तो औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र ऐन, विशेष आर्थिक क्षेत्र नियमावली, त्यस्तै आएर चाहिँ कम्पनी ऐन, यसमा समसामयिक सुधार भएका छन्। एक वर्षभित्र हामीले यस्ता ऐनहरू सुधार गरिसकेका छौँ। यसले पनि के प्रश्न गर्छ भने अब चाहिँ वातावरण बनेको छ, विदेशी लगानी भित्र्याउने वातावरण बनेको छ र यसले विदेशी लगानीलाई आकर्षित गर्छ। तर हामीसँग भायबल प्रोजेक्ट हुनु पर्यो। त्यो भायबल प्रोजेक्टको मार्केटिङ गर्नका लागि यस्ता किसिमका चाहिँ सम्मेलनले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जुन चाहिँ इडिसीले अहिले चाहिँ अगुवाईमा यो कार्यक्रम गर्न लाग्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। यस्ता किसिमका कार्यक्रमहरू सरकारी निकायबाट पनि इनिसिएट गर्नुपर्ने चाहिँ मैले देख्दछु।
हुनु पर्यो, हुनु पर्यो। हजुर, एउटा अझ जस्तो अब एउटा सम्मेलनले सबै चिज सम्बोधन गर्ने सम्भव छैन, त्यो सोच्यो भने गलत हुनेछ। र यहाँहरूले दिने रेकमेन्डेसनहरू मुख्य भूमिका सरकारको रहने भयो। यसमा यहाँले सिफारिस गरेका विषयहरूको सम्बोधन विगतमा कति भयो र अब कति हुने देख्नुहुन्छ? अब यहाँहरूको प्रयासलाई त प्रशंसा, उहाँले डाक्टर साहबले भन्नुभयो जस्तो राम्रो सकारात्मक प्रयास गर्नुभयो र यसलाई पुरा गर्ने काम त नेपाल सरकारको धेरै नेपाल सरकारको हातमा छ। यहाँहरूको जुन सुझावहरू, रेकमेन्डेसनहरू कति प्रभावकारी रूपमा सरकारसम्म राख्न सक्ने स्थिति देखिन्छ अध्यक्षज्यू?
गोपाल सर, नेपाल सरकार भनेको कुनै एउटा सरकारको कर्मचारी, कुनै एउटा सरकारको मन्त्री या सचिवको होइन, त्यो नेपाली जनताको।
हजुर, नेपाली जनता।
र हामी सबैको कर्तव्य के हुन्छ भन्दाखेरि यो सरकारलाई होइन, सरकारबाट पनि सरकारमा बसेका मान्छेहरूले पनि राम्रो राम्रो आइडियाजहरू दिनुहुन्छ होइन, तर हामीले के गर्नुपर्छ भन्दाखेरि हामी यो सेक्टरमा लागेको भएको हुनाले हामीले यसका कहाँनिर प्रब्लम्सहरू छन् ठ्याक्कै थाहा हुन्छ।
हजुर हजुर
र पहिले पनि हामीले जुन भन्दै गएका कुराहरू छन् आज ती कुराहरू नै अगाडि छन्। उदाहरणको लागि मैले एउटा अब यो भन्दाखेरि अचम्म होला, यो जलविद्युतको लाइसेन्सको फी बढाउनुपर्छ भन्ने मेरो नीति हो।
हजुर
यो बजारमा सबैलाई थाहा छ। 3-4 वर्ष अगाडि गर्दाखेरि धेरै मान्छेले विरोध गरे। आज हिजो मैले विद्युत विकासमा गएर हेरेको छु गोपाल सर, कति रकम जम्मा भएछ भन्दाखेरि त्यो नीतिले नेपाल सरकारको ढुकुटीमा 2 अरब 50 करोड रुपियाँ र हुँदै अहिले हामी बोल्दाखेरि पनि भइरहेछ।
हजुर
र के छ भन्दाखेरि अहिलेको नेपालको सबैभन्दा ठुलो इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि यो हामीले अहिले रेक्टिफिकेसन गर्ने यो जुन 5 वर्षको पिरियड छ पर्मिटिङको, यो क्लियरेन्सेसको, यसलाई 1 वर्षमा घटाउनु पर्यो। अहिले त सुनिरहेको छु त्यो बहस, त्यो अहिले बहसको एउटा ठुलो र इम्पोर्टेन्ट विषय हो अहिले नेपालमा। र हामी चाहिँ के कन्फिडेन्स छ भन्दाखेरि पहिले पनि हामीले गरेका कतिवटा पोलिसिजहरू अहिले लागू भइरहेछन्, अहिले पनि हुन्छन्। जस्तै हामीले इडिसीले पहिले गरेको एउटा लबिङ के छ भन्दाखेरि विद्युतीय भेहिकलहरूको होइन ट्याक्स र ड्युटी घट्नु पऱ्यो, 10%मा घटेको छ अहिले। र म तपाईँलाई अहिले यति भन्न चाहन्छु कि अबको 5 वर्ष पछाडि नेपालमा तपाईँले कुनै पनि पेट्रोल या डिजल गाडी देख्नुहुन्न।
हजुर हजुर
म त अब अन the record यहाँ बोलिरहेको छु। नेपालमा 5 वर्ष पछाडि पुराना गाडीहरू देखिन्छ होला, तर नयाँमा कुनै पनि पेट्रोल र डिजलको गाडीहरू देखिँदैन। र खुसीको कुरा के छ गोपाल सर भन्दाखेरि अस्ति तपाईँसँग लास्ट टाइम हामीले यहाँ कुरा गर्दाखेरि हामीले राजनीतिक पार्टीहरूको इलेक्सनको म्यानिफेस्टोको बारेमा थियौँ।
5 वर्षमा मेनिफेस्टोको बारेमा हामीले चर्चा गरेका थियौँ।
हो, त्यसमा कति रमाइलो कुरा छ भन्दाखेरि हरेक पोलिटिकल पार्टीको म्यानिफेस्टोमा के छ भन्दाखेरि विद्युतीय गाडी चलाउने, विद्युतीय स्कुटर चलाउने भनेपछि हामीले गरेका रेकमेन्डेसन्सहरू हामी जसरी पनि सरकारको कानमा पुर्याउँछौँ र पुर्याउनु मात्र होइन, त्यसलाई चाहिँ जसरी पनि हामी कार्यान्वयन गराउँछौँ, किनभने हामीले नचाहिने कुरा गरेको छैनौँ।
हजुर हजुर चलाउने छ छ छ हजुर हो
र अहिले मैले सिम्पली गोपाल सरलाई सोधेँ, 40,000 मेगावाट नबनाउने हो भने, सम्भावना छैन भने कसरी हामी 40 वर्षमा विकसित देश हुन्छौँ? अर्को एउटा प्रस्ताव राख्नु पऱ्यो कसैले, $5,000 पुग्ने अर्को एउटा प्रस्ताव कसैले राखिदिनु पऱ्यो।
हो
इडिसीले एउटा प्रस्ताव राखिरहेछ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँले एउटा नेपाल अङ्ग्रेजीमा एउटा कहावत छ Gopal sir, if you throw peanuts you will attract monkeys. नेपालमा 5-10 हजार मेगावाटको तपाईँको क्षमतामा छ भन्दाखेरि कुन लगानीकर्ता आउँछ यहाँ? 5-10 हजार मेगावाटको के अरे लगानीको अवसरहरू त्यो कुनै ठुलो लगानीको अवसर होइन। तपाईँले 40,000 भन्नु भने मान्छेको कान ठाडो हुन्छ संसारको। यो म लास्टमा एउटा के जोड्न चाहन्छु भन्दाखेरि हिजो नै मलाई एउटा चाइनाबाट फोन आएको छ, अनि त्यो चाइनामा एउटा संसारको सबैभन्दा ठुलो लगानीको सम्मेलन जुलाईमा हुँदो रहेछ।
हजुर
र त्यो मान्छेले मलाई के भन्नु भन्दाखेरि तपाईँको मैले हेरिरहेको छु, फलोअप गरिरहेको छु, तपाईँहरू 4-10 वर्षमा 40,000 मेगावाट बनाउने खोज्दै हुनुहुँदो रहेछ नेपालमा, यो धेरै ठुलो लगानीको अवसर हो। के म तपाईँको काउन्सिललाई, के म तपाईँलाई साउथ एसियाको उहाँहरूको प्यानल छ को किनोट बनाएर तपाईँको यो अपर्च्युनिटीलाई प्रेजेन्ट गर्नको लागि बोलाउन सक्छु, इन्भाइट गर्न सक्छु? त्यो उहाँले मलाई किन फोन गर्नु भन्दाखेरि 40,000 मेगावाट मिन समथिङ, त्यो भनेको लगानीको एउटा अवसर हो मान्छेको लागि। 5-10 हजार मेगावाट तपाईँ गर्न चाहनुहुन्छ भने को आउँछ? मेरै कम्पनीसँग 1,000 मेगावाटको छ।
हजुर
त्यसै कारण मैले गोपाल सरलाई के भन्दैछु भने हामीले अब उहाँ डाक्टर साहबले भने जस्तै नेपाललाई मार्केटिङ गर्नुपर्छ, नेपालको अवसरहरूलाई मार्केटिङ गर्नु पऱ्यो। र मार्केटिङ गर्नको लागि हामीसँग यस्ता किसिमका साथीहरू चाहिए, जस्तै हाम्रो सम्मेलनमा हामीले अहिले फर्स्ट टाइम इन नेपाल सङ्कलन गरेछौँ। चाइनाको सबभन्दा ठुलो मिडिया पार्टनर चाइना डेली होइन, संसारकै सबभन्दा ठुलो मिडिया एजेन्सी सिन्वा होइन, अमेरिकाको ब्लुमबर्ग, अब सायद अब इन्डियाबाट एक दुईवटा अहिले आउँदै हुनुहुन्छ, अहिले हामीले उहाँहरूको रिटर्न कन्फर्मेसन नपाएको हुनाले यहाँ मैले बोल्न सक्दिनँ होइन।
हजुर हजुर धेरै हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यसले के गर्छ भन्दाखेरि अब नेक्स्ट विक तपाईँ हेर्नुहोस् चाइना डेलीमा नेपालको नेपाल पावर इन्भेस्टमेन्ट समिटको फ्रन्ट पेजमा हाम्रो हेडलाइन्स आउँदैछ, whole page, Nepal power investment summit किन औचित्य छ भनेर। यस्तो किसिमको चिज चाहिँ हामीले मार्केटिङ गर्नुपर्छ।
धेरै धेरै ठुलो प्रचार हुन्छ, धेरै ठुलो प्रचार हुन्छ। हजुर डाक्टर साहब, अब अहिले सरसरी हेर्दा सकारात्मक सोच राख्नु एउटा पक्ष छ होइन डाक्टर साहब, काम हुनु अर्को पक्ष छ। किन लगानी नआइराखेका हो, सबै कराइराखेका छन्?
नेपाल खुला छ, लगानी गर्ने अवसर छ, आउनुहोस्, हामी सबै किसिमको सुविधा दिन्छौँ भनेर नेपाल लगानी बोर्ड पनि स्थापना भयो। के देखिन्छ अहिले डाक्टर साहब?
विशेष रूपमा यो वैदेशिक लगानी चाहिँ करिब 2049 सालमा जब foreign investment and technology transfer act चाहिँ सुरु भयो, करिब करिब पहिलो चाहिँ आर्थिक क्रान्तिको रूपमा पनि हामीले त्यसलाई लिइन्छ, जुन वर्ष हामीले चाहिँ औद्योगिक व्यवसाय ऐन पनि उद्योग मन्त्रालयले जारी गरेको थियो।
हो, free market इकोनोमीतिर हामी लाग्यौँ। हजुर
र त्यति बेला चाहिँ केही कुराहरूको प्रतिबद्धता गरेका थिए त्यस ऐनमा पनि।
हजुर,
र हामी
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी हुनेछ। अध्यक्ष डाक्टर साहब, आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी निकट भविष्यमा काठमाडौँमा इनर्जी डेभलपमेन्ट काउन्सिलले आयोजना गर्न लागेको ऊर्जा लगानी सम्मेलनकै वरिपरि रहेर नेपालको ऊर्जा विकासका लागि वैदेशिक लगानीको सम्भावना, चुनौती, आवश्यकता लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ इनर्जी डेभलपमेन्ट काउन्सिलका अध्यक्ष सुजित आचार्य, यसै गरी अर्का अतिथि हुनुहुन्छ विशेष आर्थिक क्षेत्र सेजका प्रमुख कार्यकारी अधिकृत डाक्टर चण्डिका प्रसाद भट्ट। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी केही दिनपछि आयोजना हुने इनर्जी डेभलपमेन्ट काउन्सिलले आयोजना गर्ने नेपाल ऊर्जा लगानी सम्मेलनकै वरिपरि रहेर वैदेशिक लगानीको आवश्यकता र सम्भावना, त्यसै गरी समस्याहरू लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ इनर्जी डेभलपमेन्ट काउन्सिलका अध्यक्ष सुजित आचार्य, यसै गरी अर्का अतिथि हुनुहुन्छ सेजका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट। ब्रेकमा जानु अगाडि डाक्टर साहब, यहाँ चाहिँ नि अलिकता लगानी अहिलेसम्म किन आएन भन्ने बारेमा हामी कुरा गर्दै थियौँ, म ती जोड्न चाहन्छु डाक्टर साहब।
हजुर, अब यो अहिले पनि मैले भने कि विदेशी लगानी FITA foreign investment and technology transfer act र औद्योगिक व्यवसाय ऐन दुईवटा ऐन चाहिँ 2049मा चाहिँ लागू गरिएको थियो।
हजुर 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 हजुर
त्यति बेलाको करिब एक वर्षपछिको 50-51को हामीले तथ्याङ्क हेऱ्यौँ भने करिब करिब एक वर्षमा हामीले 650वटा उद्योग दर्ता गरेको अवस्था चाहिँ छ।
हजुर हजुर।
र त्यसपछि फेरि पनि हामीले हेऱ्यौँ भने इन एन एभरेजमा 200वटा उद्योग हामीले दर्ता गरेको अवस्था छ। यसले के देखाउँछ भन्दा चाहिँ साँच्चीकै मार्केटले चाहिँ एउटा वेट एन्ड सी को अवस्थामा छन्, हेरेर पर्खर हेरेको अवस्थामा छन्। र औद्योगिक व्यवसाय ऐन जुन किसिमले जुन मकसदले ल्याएको थियो, विदेशी लगानी ऐन जुन किसिम मकसदले ल्याएको थियो, त्यो अनुसारको हामीले कार्य पद्धतिमा उतार्न सक्यौँ कि सकेनौँ भन्ने कुरा रिभिजिट गर्नुपर्ने जरुरत छ।
यसमा डाक्टर साहब एउटा सबैले भन्ने, हाम्रो अध्यक्षज्यूले पनि बेला बेला भन्नुहुन्छ, अरू सबैले भन्ने एउटा प्रमुख कारण नेपालको अस्थिर राजनीति, 9-9 महिनामा सरकार फेरिने, कार्यालय प्रमुखहरू विभागीय प्रमुख फेरिने, आयोजना प्रमुख फेरिने, त्यो एउटा प्रमुख कारण थियो भनेर भनिन्थ्यो।
हजुर हजुर हजुर, त्यसमा म आउँदै थिएँ। र अलिकति मार्केटले एउटा रेस्पोन्स चाहिँ गर्दो रहेछ।
अब अहिले हजुर हजुर
जस्तो नीतिगत सुधार हामीले गऱ्यौँ भने त मार्केटले रेस्पोन्स गर्दो रहेछ नि त।
हजुर
जस्तो औद्योगिक व्यवसाय ऐन र विदेशी लगानी ऐनको मैले कुरा गरेँ, त्यति बेला 600 उद्योग दर्ता भए, त्यसपछि फेरि पनि हुन सकेन। त्यसले किन हुन सकेन भन्दाखेरिमा हामीले लगानीकर्ताले खोजेको वातावरण सिर्जना गर्न सक्यौँ कि सकेनौँ, त्यसलाई खलबल्याउने के चाहिँ इलिमेन्टहरू पसे त भन्दाखेरिमा जस्तो यहाँले भने जस्तै जस्तो अस्थिर राजनीति भन्न जुन चाहिँ जसले गर्दा लगानीकर्तालाई आफ्नो लगानीको सुनिश्चितता सुरक्षित छ कि छैन, त्यसले सही प्रतिफल दिन्छ कि दिँदैन, त्यसपछि आएर हामी कति पारदर्शी रूपमा काम गरिरहेका छौँ, उसले गरेको लगानीको प्रतिफल चाहिँ सहज रूपमा बाहिर आफ्नो देशमा लान सक्छ कि सक्दैन, त्यहाँ जुन चाहिँ उद्योगभित्र चाहिँ जुन श्रमिकको समस्याहरू, ती यावत समस्याहरूलाई चाहिँ हामीले क्लियरिफाई गऱ्यौँ कि गरेनौँ त, त्यो कुराहरू हेर्नु पनि जरुरी छ।
हजुर हजुर हजुर
तर प्रमुख रूपमा यहाँले भने जस्तो जुन चाहिँ समस्याको कुरा गर्दा विदेशी लगानी नै नआउनुमा चाहिँ हेरेर पर्खर हेरेको अवस्था आउनुमा चाहिँ साँच्चीकै अस्थिर राजनीति नै हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
तथापि अब हामीले नीतिगत सुधारहरू पनि गरेका छौँ। अबका दिनमा जस्तो अब देशले नयाँ संविधान पाएको अवस्थामा अब हामी चाहिँ जस्तो सङ्घीय प्रान्तीय स्थानीय तहमा हामी गइसकेको अवस्थामा अब चाहिँ जस्तो राजनीतिक भन्दा पनि अब चाहिँ हामीले नीतिगत सुधारमा हाम्रो कार्यशैलीमा नै परिवर्तन गरेर अगाडि गयौँ भने विदेशी लगानी आउँछ जस्तो मलाई लाग्छ।
आउन सक्छ। हजुर अध्यक्षजी, एउटा चाहिँ नि अब जस्तो सम्मेलनमा सबै प्रकार यहाँले भन्नुभयो ठुल्ठुला अन्तर्राष्ट्रिय मिडियाहरू, त्यसै गरी लगानीकर्ता जहाँ लगानी पनि उपलब्ध हुने ब्याङ्क, ठुल्ठुला ब्याङ्कहरू, विज्ञहरू, सबै प्रकारको एउटा ठुलो जमघट हुन्छ भनेर।
हजुर,
अब कस्तो अलि यस्ता सम्मेलनमा उत्साह देखिन्छ, त्यहाँ प्रतिबद्धताहरू पनि आउँछन्, तर पछि बिचमा फेरि यो टुट्दै टुट्दै जाने एउटा स्थिति छ। यसमा के त्यो फलोअप गर्ने प्रक्रियाहरू नभएर अथवा उत्साहित भएर आउने व्यक्तिहरूलाई पनि उनीहरू अझै आश्वस्त हुन नसकेको स्थिति के सर हेर्दाखेरि यस किसिमको प्रतिबद्धताहरू धेरै व्यक्त हुन्छन्, अनेक सम्मेलन आयोजना भएका छन्, ठुल्ठुलो प्रतिबद्धताहरू आएछन्, तर पछि उपलब्धि चाहिँ नि हुन त तुरुन्त आजको भोलि उपलब्धि हुने कुरा आएन यस्ता ठुल्ठुला आयोजनाहरूमा, तैपनि काहीँ न काहीँ एउटा अपुग एउटा ल्याप्सेजहरू देखिन्छ। यसलाई विगतको अनुभवलाई हेरेर यहाँहरूले यस किसिमको अवस्था नआउनतिर अझ बढी घचघच्याउन के गर्दै हुनुहुन्छ? सम्मेलनमा खास के हुन्छ?
अब यस्तो छ, हामी कुनै पनि प्रतिबद्धता गर्दैनौँ, फर्स्ट कुरा त्यो हो।
हजुर हजुर
किनभने यो कागजी प्रतिबद्धता गर्नु भनेको यो कुनै ठुलो कुरो होइन।
त्यो हजुर
अहिले मैले तपाईँलाई ल म पनि गोपाल सर $1 बिलियन नेपालमा हाल्छु भनेर एउटा सही गरिदियो भने त्यो कागजको के भ्याल्यु हुनेवाला छैन।
केही भ्यालु छैन।
त्यसै कारण अब मिडियाले त्यसलाई यो एउटा कम्पनीले $1 बिलियन हाल्यो, अर्कोले 10 बिलियन हाल्यो, 5 बिलियन डलर हाल्यो भन्यो भने त्यो प्रतिबद्धता भनेको एउटा जस्ट गिमिक हो जस्तो मलाई लाग्छ।
हजुर हजुर
हामीले के गर्दैछौँ भन्दाखेरि यो सम्मेलनमा चाहिँ तपाईँको मेन हाम्रो एउटा टार्गेट के छ भन्दाखेरि EPC भनेको इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन मार्फत यस्ता किसिमका ठेकेदारहरूले पैसा ल्याउन सक्छन् फाइनेन्सिङको लोनको लागि।
हजुर हजुर
र त्यो पनि कस्तो भन्दाखेरि तपाईँको 85% र प्रोजेक्ट कस्टको 85%सम्म त्यो पैसा चाहिँ बेसिकली कुनै पनि लगानीकर्ताले एउटा प्रोजेक्ट डेभलपरले पाउन सक्छ। त्यस्ता किसिमका कम्पनीजहरू त्यो मोडलको बारेमा ट्रेनिङ र त्यस्ता किसिमका कम्पनीजहरू चाहिँ यो सम्मेलनमा हामीले प्रस्तुत गरेका छौँ।
हजुर
अब त्यो EPCF मार्फत नेपालले के अरे लोन लिन सक्यो भने तपाईँको के छ भन्दाखेरि $80 बिलियन विदेश चाइनाबाट आउनुको लागि, जस्ट चाइनाको मात्रै उदाहरण दिनेछु, यो कुनै ठुलो कुरो होइन। किनभने ती जति पनि कम्पनी छन् ती बेसिकली एउटा सरकारको कम्पनी हो, चिन सरकारको कम्पनी हो, होइन।
हजुर हजुर
अब यो सम्मेलनमा अहिले संसारको second largest bank China construction ब्याङ्कले training दिँदैछ कसरी EPCबाट पैसा ल्याउन सकिन्छ भनेर यहाँका भनौँ न यहाँका डिसिसन मेकरहरूलाई, स्टेक होल्डरहरूलाई, गभर्मेन्टका हुन्, प्राइभेट सेक्टरहरू, अब त्यो अवसरको फाइदा उठाउने उहाँहरूको पाटो।
हजुर हजुर
हामीले त्यो त्यस्ता पात्रहरूलाई बेसी यहाँ जम्मा गरिदिएको होइन।
हो हो हो
र एनर्जी डेभलपमेन्ट काउन्सिलले त्यस्तो कुनै पनि प्रतिबद्धता गर्दैन। मलाई कतिले सोधेन यसको इन्ट्रेस्ट रेट कति हुन्छ, अब बाबा थोरै हामीले गएर इन्ट्रेस्ट रेटको बारेमा नेगोसिएट गर्ने हो। हामीले त्यस्ता कम्पनीहरू ल्याइदिएका छौँ, तपाईँ त्यसको बारेमा प्रशिक्षण लिनुहोस्, त्यस्ता कम्पनीजहरूको त्यहाँ बुथहरू छ, त्यहाँ गएर कुरा गर्नुहोस्, तपाईँको प्रोजेक्ट छ भने मेरो यो प्रोजेक्ट छ
भेटघाट कुराकानी एउटा सम्झौता गर्ने अवसर भयो।
गर्नुहोस्। त्यस्ता किसिमका ब्युटी अमेजिङ स्पिकर्सहरू आएका छन्।
हजुर
फर्स्ट टाइम नेपालमा मैले हेरेको, मलाई लाग्छ सायद त्यस्तो किसिमका वक्ताहरू होइन चाहिँ आजसम्म नेपालको कुनै पनि एउटा सम्मेलनमा एसेम्बल भएको जस्तो मलाई लाग्दैन।
हजुर
र अर्को कुरा पनि म गोपाल सरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन तपाईँले भन्नुभयो यो लिङ्क टुट्ने जुन एउटा छ, हाम्रो सिम्पल छ। अब यो हाम्रो लास्ट सम्मेलन हो नेपालमा एनर्जी डेभलपमेन्ट काउन्सिलको। यस पछाडि EDC गर्ने सम्मेलन भनेको बाहिर हो। मार्केटिङको डकुमेन्ट्सहरू हामी सबै बनाइसकेका छौँ होइन।
हजुर
नयाँ सरकार आएपछि नयाँ सरकारसँग सहकार्य गरेर हामी चाइना जान्छौँ कि जर्मनी जान्छौँ कि कहाँ जान्छौँ, जहाँ लगानीकर्ताहरू छन् हामी त्यहाँ गएर ल यो कारणले तपाईँ नेपाल आउनुहोस् भनेर चाहिँ हामी क्लियर कट विथ डिटेल्स हामी प्रस्तुत हुनेवाला छौँ।
हजुर
र लास्टमा एउटा म अर्को के एउटा थप्न चाहन्छु भन्दाखेरि आज मलाई खुसी लाग्यो तपाईँले डाक्टर साहबलाई यहाँ इन्भाइट गर्नुभएको छ, किन भन्दाखेरि हामी इडिसीले चाहिँ के हेरेछौँ भन्दाखेरि नेपालको अहिले सबैभन्दा ठुलो र मोस्ट इम्पोर्टेन्ट ऐन भनेको त्यो सेजको ऐन हो। त्यो सेजको ऐनले गर्दाखेरि हाम्रो एउटा जुन स्लोगन छ इडिसीको अहिले, एसेम्बल इलेक्ट्रिक इन नेपाल।
हजुर
नेपालमा तपाईँले इलेक्ट्रिकका पार्ट पूर्जाहरू एसेम्बल गर्नुपर्छ भनेर चाहिँ हामीले विदेशीहरूलाई अहिले भन्दैछौँ।
हजुर
किन भन्दाखेरि यो कस्तो ठाउँ रहेछ नेपाल भन्दाखेरि, पहिले पनि मैले गोपाल सरलाई भन्दै आएको हुँ, नेपाल एउटा नयाँ हङकङ हो भन्दै आएको हुँ। यो ऐनले त्यो किन प्रमाणीकरण गर्छ भन्दाखेरि नेपाल चाहिँ साउथ एसिया र चाइना दुइटालाई जोड्दाखेरि 3 बिलियन कन्ज्युमर भएको ठाउँ रहेछ। त्यो भनेको संसारको सबभन्दा ठुलो कन्ज्युमर मार्केट हो।
हजुर हजुर
त्यो सबैभन्दा ठुलो कन्ज्युमर मार्केटमा तपाईँले आफ्नो सामग्रीहरू पुऱ्याउनुहुन्छ भने, नेपालको स्पेसल इकोनोमिक जोन मार्फत पुऱ्याउनुहुन्छ भने त्यस्ता सहुलियत होइन, त्यति नजिकै डिस्टेन्स, तपाईँको भारत 1 किलोमिटर रोडबाट, तपाईँको बङ्गलादेश 17 किलोमिटर रोडबाट, तपाईँको चाइना 126देखि 150 किलोमिटर रोडबाट संसारमा तपाईँले कहीँ पनि पाउनुहुन्न। र हाम्रो अहिले के छ भन्दाखेरि विदेशी लगानीकर्ताहरूलाई के भन्छ भन्दाखेरि जलविद्युत मात्रै गर्ने होइन नि लगानी, तपाईँले सोलर प्यानल पनि यहीँ बनाउनुहोस्। तपाईँले अहिले एउटा सोलर प्यानल एउटा कुनै जापानिज कम्पनीले भारतमा गएर बनायो भने धेरै ट्याक्स तिर्नुपर्छ त्यहाँ। तपाईँले अहिले चाइनामा बनायो धेरै ट्याक्स तिर्नुपर्छ। नेपालको स्पेसल इकोनोमिक जोनमा तपाईँले आएर बनाउनु भयो भने तपाईँको कति 5 वर्ष कति वर्ष ट्याक्सै लाग्दैन तपाईँको। अनि हाम्रो जुन अहिले इन्डिया र चाइनासँग यो 10,000 प्रोडक्ट्सहरूको एउटा ड्युटी फ्री एग्रिमेन्ट भएको छ, त्यो फाइदा कहाँ लिन सक्छ कसैले? सो बेसिकली यो जुन कुरा छ, यो जुन ऐन छ होइन, यसलाई हामीले प्रचार गर्नको लागि एसएमएल इलेक्ट्रिक इन नेपाल। र यो दुईवटा किन जोडिन्छ गोपाल सर भन्दाखेरि 40,000 मेगावाट र के अरे एसएमएल इलेक्ट्रिक इन नेपाल, म के अरे 40,000 मेगावाट कहाँ खपत हुन्छ? यस्तो ठाउँमा खपत हुन्छ। 5 वर्ष अगाडि गोपाल सर मैले चिन र नेपालबाट को ट्रान्समिसन लाइन ल्याउनुपर्छ भन्दाखेरि मान्छेले मलाई बौला भने, आज त्यही कार्यान्वयन भइरहेछ।
हजुर
5 वर्ष अगाडि मैले नेपालको लाइसेन्सको फी के अरे बढाउनुपर्छ भन्दाखेरि सबै ठाउँमा विरोध भयो होइन, आज त्यही लाइसेन्स फी तिरिरहेछन्। र म अहिले भन्दैछु 40,000 वर्ष 10 वर्षमा नेपालले बनाउनुपर्छ र बन्छ यो जस्तो मलाई लाग्छ होइन।
बनाउनु पर्छ भन्ने त यहाँको ठिक हो।
न बनेन भने होइन, बनेन भने मैले भने सिम्पल हिसाब छ, ठिक छ त हामी निराश भएर सोच्यौँ भन्दाखेरि 40,000 मेगावाट नबनाउने भने अब मेरो उमेर कति हो मलाई भन्न अहिले नभन्नु होला, तर 40 वर्ष अहिले अरू कुरेर 10,000 र 17,000 मेगावाट बनाउने भने 40 वर्ष अरू कुरेर पनि नेपाल समृद्ध हुँदैन।
हजुर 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 होइन, हामी होइन, यहाँले भने जस्तो सपना त देख्नु पर्यो अध्यक्षज्यू, र प्रयास पनि गर्नु पर्यो।
10% ग्रो हिसाब सिम्पल गर्नुहोस् होइन, सपना होइन, हामीसँग सपनासँग म
तर यो कति अब दुईटा यहाँहरूको सम्मेलनको
हजुर
मोटो नारा एउटा,
म गोपाल सरले यसमा अलिकति काट्न खोजेँ, सपना मात्रै देखेको छैन गोपाल सर, हामी सबैलाई थाहा छ नेपालमा 40,000 मेगावाट छ, राइट?
हजुर
त्यो 40,000 मेगावाटको त्यो त पुरानो हो होइन, त्यो त पुरानो हो।
छ 43,000 त अब कमर्सियली भाइबल छ। हजुर
40,000 मेगावाटको हामीले एउटा डेटाबेस बनायौँ नम्बर 1 होइन। दोस्रो भनेको त्यो 40,000 मेगावाटको क्लियरेन्सेसहरू गर्नु पऱ्यो। त्यो क्लियरेन्सेस गर्न हाम्रो अहिलेको रेकमेन्डेसन के हुन्छ भन्दाखेरि यो सम्मेलनमा नयाँ बन्ने सरकारको प्रधानमन्त्री कार्यालयमा यो 40,000 मेगावाटको सबै क्लियरेन्सेस गर्ने एउटा डिपार्टमेन्ट हुनु पऱ्यो, त्यो क्लियरेन्सेस गर्नु पऱ्यो। तेस्रो कुरो के भन्दाखेरि अब लगानीकर्ता खोज्नु पऱ्यो, $80 बिलियन खोज्नु पऱ्यो। त्यो $80 बिलियन खोज्नको लागि इडिसीले खोजेर ल्याउन सक्छ, ल्याइदिन्छ। मैले अन the record बोलिरहेको छु कुरा होइन, सरकारले पनि ल्याउन सक्छ, सरकारलाई पनि हामी त्यो बाटो देखाइदिन सक्छौँ। तर अब यो गर्नको लागि तिनवटा स्टेप छ। 40,000 मेगावाटको स्रोत नेपालसँग छ, त्यो 40,000 स्रोत जुन नेपालसँग छ त्यसको हामीले एउटा डाटाबेस बनाएर त्यसको क्लियरेन्स गर्नु पऱ्यो। त्यो क्लियरेन्स कुनै एउटा मन्त्रालयबाट हुँदैन, प्रधानमन्त्रीकै अफिसबाट हुनुपर्छ, कार्यालयबाट। र त्यसको लागि लगानी जुटाउनेको काम यो सम्मेलनमा EPCF को ट्रेनिङ विश्वको सेकेन्ड लार्जेस्ट ब्याङ्कले गर्दैछ, चाइनाबाट सबै लोन अप्रुभ गर्ने संस्था एउटा हुन्छ साइनोस्योर, त्यो आएर गर्दैछ। र त्यहाँबाट हामी के प्रमाण गर्छौँ भन्दाखेरि 40,000 मेगावाट बन्नको लागि $80 बिलियन छ। किन छैन? किन हामी त्यस्तो निराश हुने? संसारभरि बनिरहेको छ 40,000 मेगावाट, चाइनाले 40 गिगावाट बनाउँछ वर्षमा, नेपालमा चाहिँ किन बन्न सक्दैन?
हजुर बन्न नसक्ने त होइन, तर हजुर
त यो तिनवटा कुरा गर्नको लागि जुन नयाँ सरकारहरू आइरहेको छ 5 वर्षको लागि, उहाँहरूको जुन मेरो विचारमा यो पल्टको चुनावै एउटा आर्थिक क्रान्तिको चुनाव के अरे म्यान्डेटको चुनाव हो होइन, र उहाँहरूले जितेको पनि त्यसको लागि छ। क्रान्ति भनेको के हो गोपाल सर? क्रान्ति भनेको त डिस्ट्रप्टिभ हुनु पऱ्यो होइन, बिजनेस एज युजुअल होइन नि।
हजुर
त आर्थिक क्रान्ति गर्नको लागि $5,000 नेपाली जनताले लाई एउटा हरेक तपाईँ मेरो उहाँको $5,000 पर क्यापिटल इन्कम बनाउनुको लागि हामीले 40,000 मेगावाट बनाउनुपर्छ। र त्यो 40,000 मेगावाटमा हाम्रो डाक्टर साहबले गरेको अमेजिङ इनिसिएटिभ जुन छ अहिले आज मैले भने नेपालको सबभन्दा महत्त्वपूर्ण ऐन त्यही हो। त्यस्ता ऐनमा स्थापित भएका कम्पनीजहरूले त्यो 40,000 मेगावाट पनि खपत गर्छ।
हाम्रा विद्युतीय गाडीहरू हुन्छन्, हाम्रो विद्युतीय के अरे कुकिङ इन्फ्रास्ट्रक्चर हुन्छ, विद्युतीय रेल हुन्छ।
उपयोग बढाउनु पर्यो होइन?
र यी जुन ट्रान्समिसन लाइन हामी बनाइरहेछौँ अहिले, जुन भारत र चाइनाबाट हामी इम्पोर्ट गर्न खोजिरहेछौँ, त्यसको मेन उद्देश्य के भन्दाखेरि 40,000 मेगावाट बनाइसकेपछि चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो।
हजुर।
त्यो सबै हिसाब चाहिँ बेसिकली 40,000 मेगावाटको सपना देख्नुपर्छ सर हामीले।
अनि यो ठिक यहाँले भन्नुभएको कुरो सपना देख्ने राम्रो, तर अहिले अध्यक्षज्यू
हजुर
नेपालमा दुईटा भारतीय कम्पनीले दुईटा आयोजना बनाउने जिम्मा लिए, अरुण तेस्रो र माथिल्लो कर्णाली।
हजुर हजुर।
अब त्यसपछि सेती, पश्चिम सेतीको कुरा आयो। पश्चिम सेती अस्ट्रेलियन कम्पनीले धेरै वर्ष अल्झायो, त्यसपछि चिनिया कम्पनीले बनाउने भन्यो, अहिले फेरि त्यसमा पनि पिपिएको अनेक समस्याहरू आइराखेका छ। यी चिजहरूलाई यसो हेर्दा बनाउनु त 40,000 43,000 बनाए राम्रो, सपना देख्नु त देख्नै पर्यो यहाँले भन्नुभएको जस्तो, तर यी चिजहरू किन भइराखेका छन् भन्ने कुरो एउटा प्रश्न छ। एउटा डाक्टर साहब, जस्तो 5 मेगावाटदेखि 1000 मेगावाटसम्मका आयोजनाका लागि लगानीको अवसर अहिलेको आयोजना भनेको छ र अहिले दुईटा यी चिजहरू 40,000 मेगावाट र खास गरी यहाँहरूकै सक्रियतामा एसेम्बल इलेक्ट्रिक इन नेपाल भनेर अघि अध्यक्षज्यूले पनि भन्नुभयो, कस्तो सम्भावना कस्तो देखिन्छ? एसेम्बल इलेक्ट्रिक 40,000को उहाँले यो आवश्यकता छ, नेपालीको आर्थिक वृद्धि दर $5,000 पुर्याउनु हुने आवश्यकता छ, यो गर्नुपर्छ, यसलाई सपना देख्नुपर्छ भनेर भन्नुभयो। एसेम्बल इलेक्ट्रिक इन नेपाल भन्ने यो कति लाभदायक र हाम्रा अनेक समस्या छन्, ल्यान्डलक कन्ट्री होइन, उहाँले भने जस्तो सरकारका केही सुविधाहरू पनि छन् र अहिले वान डोर पोलिसी भन्ने जुन नीति ल्याइयो तर वान डोर छैन, 5 वर्ष लाग्छ प्रक्रियाहरू सुरु गर्न र बन्छ 2 वर्षमा। यहाँहरूले स्पेसल इकोनोमिक जोनमा विशेष आर्थिक क्षेत्रमा यसलाई खास गरी एसेम्बल इलेक्ट्रिक इन नेपाल भन्नेलाई के सोच्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम त म इडिसीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने विशेष आर्थिक क्षेत्रको नै यहाँहरूले एउटा पब्लिसिटी मार्केटिङ गर्नलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर
हामीले विगत 6 महिना अगाडि चाहिँ लगानीकर्ता आउनुहोस् र भैरवा विशेष आर्थिक क्षेत्रमा चाहिँ लगानी गर्नुहोस् भनेर आह्वान गरेका थियौँ यो चाहिँ पब्लिक नोटिस मार्फत।
हजुर हो हो
तर विदेश देशमा विदेशी लगानी आउन सक्नु भएन र स्वदेशी लगानीकर्ताहरू मात्रै आउनुभयो।
हजुर हजुर
र यो चाहिँ हामीलाई के खट्किराखेको थियो भन्दाखेरिमा हामीले विशेष आर्थिक क्षेत्र त बनायौँ तर यसको मार्केटिङ गर्न सकेनौँ। बाहिरका लगानीकर्ता विदेशी लगानीकर्तालाई चाहिँ हामीले जानकारी दिन सकेनौँ भन्ने लागिरहेको थियो। र यही सम्मेलनमा चाहिँ उहाँहरूले जुन एसेम्बल इलेक्ट्रिक भनेर राखिदिनु भएको छ, यो विशेष रूपमा बाहिर चाहिँ विशेष आर्थिक क्षेत्रभन्दा बाहिर स्थापना गर्नुभन्दा पनि विशेष आर्थिक क्षेत्रभित्र स्थापना गर्नुमा अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै धेरै फाइदाहरू छन्।
हजुर
जस्तो लगानीकर्ताहरूलाई, जस्तो लगानीको सुनिश्चितता, जस्तो नीतिगत कुरामा हामी प्रष्ट छौँ। हाम्रो ऐनले विशेष आर्थिक क्षेत्र ऐन नियमावलीले क्लियरली बोलेको छ, यहाँहरूको लगानीको सुनिश्चितता छ, यहाँहरूले लगानीको प्रतिफल दिन्छ, त्यहाँ बन्द हडताल गर्नु निषेध गरिएको छ, त्यहाँ बन्द हडताल बाहिर जस्तो गर्न पाइँदैन र आफ्नो उत्पादित वस्तुहरू करिब 75% उहाँहरूले चाहिँ बाहिर निर्यात गर्नुपर्ने अवस्था छ। र तर त्यस बापत चाहिँ जस्तो उहाँहरूलाई चाहिँ विशेष आर्थिक क्षेत्र ऐनले नै के प्रतिबद्धता जारी गरेको छ भन्दा जस्तो आयकर छुट 5 वर्षसम्म कुनै इन्कम ट्याक्स नलाग्ने, त्यस्तै मेसिनरी जुन चाहिँ उत्पादनको लागि आवश्यक पर्ने मेसिनरी पाटपूर्जाहरू हुन्छन् त्यसमा कुनै पनि भन्सार लाग्दैन र आवश्यक पर्ने कच्चा पदार्थहरू पनि बिना भन्सार ल्याउन सकिन्छ।
हजुर
र यहाँले भने जस्तै एकद्वार प्रणालीबाट हामीले सेवा दिन्छौँ। यहाँलाई थाहा नै छ, अहिले एउटा उद्योग दर्ता गर्नु पर्यो, कम्पनी दर्ता गर्नु पर्यो भने 10वटा अफिसमा गएर भौतारिरहनु लगानीकर्ताहरू दौडधुप गरिराख्नुपर्ने अवस्था छ। तर विशेष आर्थिक क्षेत्रभित्र कोही लगानीकर्ता आउनुभयो भने हामीले त्यहीँ भित्रबाट एउटै फ्लोरबाट विभिन्न टेबलहरू मार्फत हामीले सेवा उपलब्ध गराउनलाई हामीले व्यवस्था गरेका छौँ। जस्तो उद्योग दर्तादेखि लिएर कम्पनी दर्ता, ट्याक्स दर्ता, इन्सुरेन्सका कुराहरू, ब्याङ्किङका कुराहरू, यी सबै चाहिँ एकद्वार प्रणालीबाट, इभन भिसा सिफारिस गर्नेदेखि लिएर ती सम्पूर्ण कामहरू एकद्वार प्रणालीबाट सेवा सुविधा उपलब्ध गराउने भएको कारणले विशेष आर्थिक क्षेत्रमा चाहिँ जस्तो विशेष रूपमा अझ अहिलेको मार्केट अहिले अध्यक्षज्यूले भने जस्तो इलेक्ट्रिकल आइटमहरू त्यहाँ एसेम्बल गर्दा, जस्तो इभन पावरकै कुरा गर्नुपर्दा सोलर प्यानलहरूको एसेम्बल गर्दाखेरिमा साँच्चीकै बाहिरको प्राइससँग अन्तर्राष्ट्रिय बजार लिनका लागि जुन कम्पिटेटिभनेस हुनुपर्छ त्यो चाहिँ प्राइस वाइज कम्पिटेटिभ प्राइस उत्पादन नेपालमै गर्न सकिन्छ।
हजुर
त्यो चाहिँ सहज रूपमा बाहिर लाने व्यवस्था चाहिँ जस्तो हाम्रो करिब 1 किलोमिटरको मात्र 2 किलोमिटरको डिस्टेन्समा हामी छौँ इन्डियाको बोर्डरबाट, त्यो डाइरेक्ट नै हाम्रो चाहिँ जस्तो इन्डियाको बोर्डरसम्म पुग्न सक्ने अवस्था छ।
हजुर हजुर
यो भएको कारणले चाहिँ विशेष आर्थिक क्षेत्रभित्र एसेम्बल इलेक्ट्रिक उत्पादन गर्दा धेरै ठुलो चाहिँ लगानीकर्ताहरूलाई राहत हुन्छ र धेरै आकर्षित हुन्छन् भन्ने हामीले सोचेका पनि छौँ।
हजुर। अब अहिले यहाँ चिनसँगको सडक यातायात पनि अब सुचारू हुने क्रममा रह्यो, प्रसारण लाइनहरू पनि निर्माण हुने क्रममा छन्।
हजुर
एक हिसाबले हेर्दा स्थिति सुधारात्मक देखिन्छ, तैपनि काम गर्ने प्रतिबद्धता निकै तल्लो स्तरमा देखिन्छ। एउटा अध्यक्ष, जस्तो यहाँहरूले 20 अर्ब डलरसम्मको लगानी त्यही सम्मेलनमा उपलब्ध हुने भनेर भनिराख्नु भएको छ, 20 अर्ब डलर।
हजुर हजुर हजुर
अब यसमा के लगानीकर्ताहरू यसमा प्रक्रियागत अब लगानी गर्नेले 20 अर्ब डलर त्यसै लगानी गर्ने त कुरा आएन नेपालमा आएर।
हो
एउटा त अब उसको ब्याङ्कलाई पनि उसको सुरक्षित लगानी फिर्ता हुने एउटा अवस्था चाहियो। के हुन्छ यो सरकारको ग्यारेन्टी नभई अब यो हुन सक्ने स्थिति छ? सरकारको भूमिका यहाँ पनि महत्त्वपूर्ण देखियो नि होइन? यहाँहरूले फोरम बनाउनु भयो, तर त्यसबाट लिने कति फाइदा लिने भन्ने त धेरै चिजमा भर पर्छ।
हजुर हजुर
त्यसमा सरकारको भूमिका धेरै महत्त्वपूर्ण छ।
हजुर
कस्तो छ सरकारको भूमिका, के देख्नुहुन्छ अहिले? जस्तो यसमा गत वर्षकै सम्मेलनमा तत्कालीन प्रधानमन्त्रीले व्यक्त भन्नुभएको थियो, हामी सबै किसिमका सुविधा उपलब्ध गराउँछौँ, स्वर्ण युग सुरु भयो।
हजुर।
विश्वास गर्छन् लगानीकर्ताले अझै?
अब यस्तो छ गोपाल सर, पहिले त हाम्रो एउटा म के भन्छु भन्दाखेरि म सानो हुँदाखेरि एउटा एड आउँथ्यो इन्डियामा।
हजुर
एउटा एडमा त्यो एउटा मान्छे रिसाइरहेको हुन्थ्यो अनि त्यसलाई त्यो बुढीले एउटा पान पसन्द खुवाइदिन्थ्यो।
हजुर
पान पसन्द खाएपछि त्यो एकदम खुसी हुन्थ्यो। हामी नेपालीहरू सबैले पान पसन्द खाने बेला हेरेको छ अहिले, किन हामी यति नेगेटिभ सोचको भइसकेका छौँ कि पान पसन्द खाएर अनि त्यहाँबाट त्यो जुन खुसी भएको थियो नि।
हजुर।
अहिले के छ भन्दाखेरि कुनै एउटा मान्छेको प्रतिबद्धताले आउने होइन, तपाईँको ऐन बनेको छ कि छैन, होइन ऐनमा लेखेका कुराहरू छन् कि छैनन् त्यो हेरेर आउने हो। र यो जुन 20 बिलियन डलरको कुरा जुन तपाईँ गर्दै हुनुहुन्छ, यो त म्याकडोनल्ड्समा गएर या केएफसीमा गएर या कुनै एउटा ठाउँमा गएर ओ दाइ ल म मेरो यो छ मलाई 20 बिलियन डलर दिनु थोरै त्यो गोजीमा हाल्ने हो।
अब अहिले
त्यहाँ अवश्य पनि विभिन्न किसिमका प्रक्रियाहरू जुन अन्तर्राष्ट्रिय फाइनेन्सिङ हुन्छ त्यो पुरा गर्नुपर्छ। जस्तै म नै मेरो पनि कतिवटा जलविद्युत आयोजनाहरू छन्, म नै त्यहाँ एउटा कुनै कम्पनीसँग गएर जुन 85%सम्म लोन पाउन सक्ने जुन एउटा सम्भावना देखेको छ, मलाई नै त्यो महत्त्वपूर्ण छ। किनभने म पनि एउटा त जलविद्युत लगानी को व्यवसाय हो नि, र म जस्तो एउटा व्यवसायीलाई के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि मैले आज एउटा 5 मेगावाटको प्रोजेक्ट बनाउनको लागि यो आधारबाट मैले लगानी जुटाउन सकेँ भने भोलि मेरो सपना 100 मेगावाट बनाउनसम्म जान सक्छ। किन त्यहाँ 20 बिलियन डलरसम्म तपाईँको के अरे फाइनेन्सिङ गर्ने संस्थाहरू छन् र ती संस्थाहरू त अब तपाईँलाई मैले अहिले एउटा भनिहालेँ, संसारकै सेकेन्ड लार्जेस्ट ब्याङ्क छ होइन।
हजुर हजुर।
र आज पनि त नेपालमा तपाईँ बुढी गण्डकीमा हेर्दाखेरि कति 2 बिलियन डलरको लगानी होला, 2-3 बिलियन डलरको लगानी होला, त्यस्ता किसिमका लगानीकर्ताहरू आएका छन्, पश्चिम स्थितिका लगानीकर्ता आएका छन् होइन। त यो कुरालाई चाहिँ हामीले आश्चर्य मान्नु भन्दाखेरि पनि यो जुन एनर्जी डेभलपमेन्ट काउन्सिलले नेपाल पावर इन्भेस्टमेन्ट समिट गर्दैछ, यो एउटा फोरम हो। यो फोरममा यस्तो किसिमको चिजहरू छ नेपालको लागि, सरकारको लागि होस्, प्राइभेट सेक्टरको लागि, जसको लागि पनि होस्, तपाईँले गएर त्यसको बारेमा उपलब्धि लिनुहोस्। यो होइन कि यो निजी क्षेत्रको लागि मात्र होइन, यो it can be for the government also.
यो सबैलाई आउने चिज। हजुर, अन्तिमतिर छौँ डाक्टर साहब। जस्तो यहाँले अघि भन्नुभयो लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा थिए, अहिले पनि हुन सक्छन्।
हजुर हजुर हजुर।
अहिले पर्ख र हेरको स्थितिमा अब पर्खिने बेला चाहिँ गयो, अब हेर्ने बेला आयो, अब अलिकति कार्यान्वयन अगाडि बढौँ भन्ने जस्तो स्थिति लगानीकर्ताहरूको देखिएको अनुभव गर्नुहुन्छ? जस्तो पहिला हामी नै नेपाल सरकार यहाँका लगानीकर्ताहरू कहिलेकाहीँ भन्ने गरिन्छ स्वदेशी लगानी त भएको छैन, के को विदेशी लगानी हुन्छ भनेर पनि भन्ने गरिन्छ। त्यसैले त्यो स्थिति पर्खको समय सकिएको हो डाक्टर साहब?
अब चाहिँ यस्तो छ, अब करिब करिब हामी सबै नेताहरूले भनेअनुसार अब हामी राजनीतिक अस्थिरताबाट अब चाहिँ पार भइसक्यौँ, अब स्थिर राजनीतिक व्यवस्था आइसक्यो।
हजुर हजुर हजुर,
अब चाहिँ हाम्रो एजेन्डा भनेको के हो भने आर्थिक क्रान्ति हो।
आर्थिक विकास
अब यहाँलाई थाहा नै छ, सबै पार्टीहरूको मूल एजेन्डा नै चुनावमा जाँदाखेरिमा आर्थिक
भन्न त उहाँहरूले आर्थिक विकास भन्नुहुन्छ, हजुर
समृद्धि गर्ने हो, विकसित राष्ट्र बनाउन निर्माण गर्ने हो भनेर चाहिँ त्यो प्रतिबद्धता जारी गर्नुभएको थियो।
भनिराख्नु भएको छ। जस्तो अघि यहाँले भन्नुभयो नियमहरू ऐनहरू धेरै बनायो तर कार्यान्वयन पक्ष अझै पनि धेरै कमजोर छ।
अब चाहिँ अब एक्ज्याक्टली अब राजनीतिक रूपमा हामी एकदम स्टेबल छौँ।
हजुर
अब त्यो चाहिँ अवस्था, त्यो राजनीतिक अस्थिरताको कारणले पर्ख र हेरको अवस्था चाहिँ हामी पार गऱ्यौँ जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब साँच्चीकै यहाँले भने जस्तै अब जुन हामीले नीतिका कुराहरू क्लियरिफाई गर्दै गएका छौँ, जस्तो यही विगतको एक वर्षमा पनि हामीले धेरै यो जलविद्युत र उद्योगसँग सम्बन्धित नीति नियमावली कार्यविधिहरू परिमार्जन गरिसकेका छौँ। यसलाई हेर्दाखेरिमा अब डेफिनेटली विदेशी लगानी आउँछ, तर एउटा कार्यपद्धति जुन छ नि हाम्रो, जुन चाहिँ कार्यविधि जुन एक्चुअल इम्प्लिमेन्टेसनमा जाँदा जस्तो हामी अझै अलमलमा पर्छौँ कि भन्ने चाहिँ निश्चय पनि हो।
हजुर,
जस्तो के भन्दाखेरिमा अन्तर संस्थाको समन्वय गर्नुपर्ने ठाउँमा अझै हामी पछि पर्छौँ कि चुक्छौँ कि। जस्तो चाहिँ के भने विद्युत विकास विभागले लाइसेन्स दिएको हुन्छ, चाहिँ वनले चाहिँ काम गर्न दिएको हुँदा रोकिराखेको हुन्छ, एउटा निकायले दिएको चाहिँ लाइसेन्स अनुमतिलाई समन्वयको अभावको कारणले अब यसमा पनि हामी अझै क्लियरिफाई हुनुपर्ने पो हुन्छ कि।
दिँदैन। हजुर, समन्वयको अभाव छ, अझै अभाव छ अझै
अब यो चाहिँ हेर्न बाँकी नै छ, किनभने धेरै कुराहरू क्लियरिफाई भइसकेका छन्।
हेर्नुमै छ। हस्
यसले गर्दा चाहिँ डेफिनेटली अब चाहिँ लगानीकर्ताहरू अलिकति आश्वस्त भएर विश्वस्त भएर चाहिँ अब लगानीको सुनिश्चितता नेपालमा चाहिँ भयो, अब लगानी गर्छौँ भनेर आउने चाहिँ सम्भावना चाहिँ धेरै छ।
हजुर, हस्। अब छलफलका विषयवस्तु त अरू पनि थिए, हामी यहाँहरूसँग सम्मेलन पछि पनि कुराकानी गर्नेछौँ। अब हामी आशा गरौँ यहाँहरूले भन्नुभयो जस्तै नकारात्मक सोच राखेर विकास हुँदैन, सकारात्मक सोच पनि राख्नु पर्यो र एउटा सपना पनि देख्नु पर्यो, आशा पनि राख्नु पर्यो, साथै अहिले भएको यथार्थलाई विश्लेषण पनि गर्नु पर्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म इनर्जी डेभलपमेन्ट काउन्सिलका अध्यक्ष सुजित आचार्यज्यूलाई धेरै धन्यवाद दिँदै यहाँको यो सम्मेलन सफल होस्, जसबाट राष्ट्रले पनि एउटा फाइदा लियोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू। यसै गरी स्पेसल इकोनोमिक जोनका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हामी आशा गरौँ सम्मेलन सफल होस्। हस् त आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।